नक्कली। आमामामा, नक्कल चाहिँ।
के हो भन? चाउमिन हौ, चाउमिन हो त्यो।
साथीहरू, गुड मर्निङ, टसेदेल ए नमस्ते everyone, welcome back to my mini vlog। म नयाँ दिन नयाँ भिडियोको सुरुवातमा म आइसकेको छु। आजको भिडियो कस्तो हुन्छ भने तपाईँले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यो चाहिँ मर्निङ भ्यू हो, यहाँबाट देख्ने। हिजोको भिडियो हेर्नुहुनेहरूले त हामी कहाँ आएको छौँ भनेर थाहा पाउनुभयो होला। तर आज हामी फर्किनु भनेको ठुलो बाउले गाली गरिराख्नु भएको छ नि त फर्किनुलाई। अनि तल घरमा नि सबै बिजोग छ कि, म पनि जान्छ होला, अनि नानीसँग फर्किहाल्ने भनेको। तर अझै हुनु त कोही उठ्नु भएको छैन यति बेलासम्म। ए हिजो धेरै हिँडेर होला थाकेछ कि, कति धेरै जिउहरू दुखेछ। म चाहिँ उठेर पनि अनुहार हातमुख धोइसकिसकेँ। त्यो माथि देख्ने डाँडा भनेको सातमारे डाँडा हो, सातमारेको जङ्गल। त्यहाँदेखि हामी आएको त यो दुईवटा तिनवटा डाँडादेखि उतापट्टिदेखि हो हामी आएको। अनि त्यहाँनिर पहिरो के उतापट्टिको पहिरो मात्रै देख्दो रहेछ, यतापट्टि चाहिँ कति ठुलो गएको छ कि पहिरो, त्यो रुखको झ्याङहरूभित्रै पसेर ओर्राइसकेको छ नि त पहिरो चाहिँ। अनि ठुलो बाउहरूको घर, ठुलो बाउको मेरो फोनमा चाहिँ चार्ज सिद्धिएछ नि त, अनि सानोदेखि भ्लग स्टार्ट गरेको के कस्तो आउँछ हेर्दै गर्नु होला। अनि अहिलेसम्म के के हुन्छ म देखाउँदै गर्छु। त्यो उता हेर्नु, उता कसो छ, कसो छ? ला। बोल्दैन यो त। नक्की बोल्दैन।
बोल्छ नि। नि।
छोड्छ।
बोक्नु एकछिन।
त्यत्रो बेर भिडियो बनाएको त भएन। नाकी। उरुको फोन त झारो। हेलो।
यता गर्नु, यता दिदीलाई।
हेलो।
हेलो।
खै? हेलो।
नानी।
नक्कली। आमामामा, नक्कल चाहिँ सिकाउने चाहिँ ठुलो। चाउमिन नि, चाउमिन हो।
साथीहरू, यति बेला हामी चाहिँ आलु खन्नु जाँदै थियौँ नि त, बिहान छिटो आउने भनेर खासमा आलु खन्नु गएको, तर आउनु चाहिँ पाएनौँ। अनि माइली र म चाहिँ आलु खन्न जाँदै थियौँ, सानोहरू चाहिँ पछाडि थियो, माइली चाहिँ डोकोहरू गएको थियो नि त। अनि माइली र म चाहिँ खुरुखुरु खुरुखुरु आलु टन्नै
साथी हो सानोहरू। आलु खनियो, आलु खनियो। बुरुङ डुङ डुङ डुङ। सानो छोरी त्यहाँ। चौमु जमुना हजुर अरे माइली। घामले कस्तो उयो गरेर आउँदो रहेछ। उसकै ताल छ होला। हामीले त्यहाँ खनेर अनि यति खनिसक्यौँ, त्यति।
फाइनली गाइस, आलु खनिसक्यो। परेक डोको लैयो। यो काटेको आलु। कोही लड्छ है?
चप्पल त बिर्सिजान्छु त म त।
कहाँ छ? हामीले यति खने, अझ यति छ। वे, जुका पऱ्यो क्या हो? नक्की बोकेको? ल जाम जाम। जाम रे। अब छिटो। जाम जाम नक्की। हिँड्नु जाम। म्याउ। सक्यो? बोक्नु सक्यो? अँ। ए, ठुलो भएछ त नि हाम्रो नक्की त नि। हिँड्नु हिँड्नु, जाम जाम जाम। सबै माटै माटो भइदियो भरि। नक्कली। के भयो?
लु म यो राख्दैन भइहाल्छ नि।
के हो भन? चाउमिन हौ, चाउमिन हो त्यो।
यता पनि
दुई हातले
छोरीको क्या मुख धुने तरिका, अनि थापेको थापेकै त्यति मुख धोएको चाहिँ अझै
कति राम्रो देखिरहेको छ नि जामा
जामा चाहिँ हिजो उल्टो लगाइदिएको रहेछ।
हामी मेलोदेखि आएर माइली चाहिँ तरकारी पकाउन आँटेको नि त, खाना चाहिँ मेलोमा जाँदै बसेर आएर गएको थियौँ। अनि खाना चाहिँ पाकिरहेको थियो, माइली चाहिँ तरकारी पकाउन रेडी गर्दै थियो, म चाहिँ काँक्रा खाँदै थिएँ। अनि हामीले यति धेरै आलु ल्याएको थियौँ नि त खनेर, अनि त्यो चिसो भयो भने त कुहिन्छ भनेर सुकाउनलाई फिजायौँ।
ठुलो बाउ नाके नाके आऊ सुराल खोइ कुली कुली देख्छ है।
नबोली भनौँ ल।
माइली त हेर त रुएर तम्मा एक्लै रुँदै बसेछ भित्र।
अनि हामी दिनभर बस्यौँ, त्यसपछि दिउँसो खाजा हामीले चटपटे खायौँ। अनि त्यसपछि हामी दिदी नै आउनुभएको थियो नि त, ठुलो दिदी, अनि चटपटे आलुहरू उसिनेर खायौँ। अनि ठुलो दिदी पनि आउनुभएको थियो दिदी घरदेखि। अनि हामी चाहिँ बसेर चटपटेहरू खायौँ। अनि हामी सबैजना।
अब हामी चाहिँ ठुलो मम्मीको घरमा जाँदैछौँ नि, गएर देखाउँला हाम्रो चाहिँ बहिनीको मम्मीको घरमा जाँदैछु हामी त।
मेरो मम्मीको घरमा
त्यस्तो बाटो जाँदैछु। आयो गर्मी भयो। त्यो फुल टिप्दिउँ। के के लाग्छ?
के के लाग्छ काम नपर्ने अहिले।
अरे के के लाग्यो भने के गर्नु? म कस्तो थाहा छ, मलाई मन परेको चिज यसरी आउँछ। कोही छैन अरे भने कि छ।
मन परेको फुले रसीले लानु
हाम्रो मालदी यता हुनुहुन्छ नि, हाम्रो दुइटा दिदी यता, हामी पाँचजना दिदी बहिनी जाँदैछ।
मेरो चिन्छु नि होइन,
कति मिठो चिम्पिङ, कति मिठो चिम्पिङ।
होइन?
कुहिरो ऊ त कुहिरो भन्ने बानी भएर कि ए हुर्से भन्ने बानी भएर। ला छाडा बोल्नु। हेर न हौ नजरा कति राम्रो नि। म त गएपछि यस्तो देख्नु पनि पाउँदैन, के हेर्ने हो जाने हो।
के गर्नु, मान्छे नभएर पो त घर त छ नि त।
अन्त उमा त्यो हाम्रो घरबाट देख्नु रातो टिनु थियो होइन,
माइला अङ्कलको
त्यही त।
उयो ग्यान्डरको
तर सुरुमा मम्मीहरूले ल्याउँदा त चोमोरकै भन्दै ल्याउनु भएको नि। को छ अहिले?
कोनाको तलको चाहिँ नि, तल अहिले गाजर बसिरहेको छ नि, त्यो चाहिँ साङ्गीको चुइगम पेटक पेटक
सबैको मुखमा
त्यसो गरेको के हो बुबु बुबुनीको उयो नानीहरूको छैन।
टाढोदेखि देख्छ। नानीहरू चाहिँ हो र।
के
जुका हुँदैन नि।
भयो भने टिपिदिन्छु नि म।
ए फेरि झारेपछि निस्क्यो भने के गर्नु?
त्यसलाई पनि टिपेर फाल्छु।
ए ला
देखेको खडी जोगाउनु छ
नाइन हौ, हुँदैन होला, फिलिली जानुपर्छ। अब छोटिनु त हुँदैन यस्तो सानोमा नि। ला ला बाटो
मेरो त
हजुर थप्सिङ हौ।
मर्चाको।
हो र, के लाउने यसको चाहिँ?
अनि यो चाहिँ आजै उसको नि खाना पाएको बोट।
फल्छ?
फल बिहान चोरी गरेर मैले टिपेर ल्याइराखेको छु।
पहिला कान्छीले दुई बोतल ल्याएको थियो, अझै सकेको छैन।
पर यहाँ सब
हेर्नु भ्यू छ नि।
यहाँ त टिप्ने छैन रहेछ पर तलको माग।
कहाँ हो बोर्ड चाहिँ, कुन हो?
मागेर होइन, टिपेर लानुपर्छ के।
चुप्पो लागेर हुनुहुन्छ त्यहाँ मान्छे।
आलु खन्दा होला बोलाउनु पर्छ नि।
अस्ति त्यही घरको नानी मरेको होइन?
फदाङ हो फदाङ।
ए, त्यो सिँगाने थियो।
भएको।
ए, ऊ हेर्नु न सिँगाना।
के लाउनु खोइ, केही ल्याएन। मान्छेले पुग्दैन कि पुग्दैन के को। अस्ति मान्छेले कति चोरको बताएर लगिसक्यो। केले के पऱ्यो त्यत्तिकै जाङजाङै रोक्ने।
नकेलाई भन्नुभएको नि।
कहिले केलाई सक्नु दुख्छ। यत्तिकै लाँदा हुन्छ। घरमा लग्दाखेरि पाल्नु
न कसैले के रुमाल नै ल्याएको छैन। सामान के ज्याकेट ल्याएको छैन।
मै सिगानेहरू सिगान जस्तै अझै।
मजा आउँदो रहेछ त। बजाउनु मजा आउँछ। तपाईँले कहिले बजाउनु भएको छैन?
पहिला दिदी पासाङ बाजेहरूले चाहिँ ल्याइदिनु हुन्थ्यो नि, तर हामी त के थाहा पऱ्याङकै हो भन्थे।
उयो झाँक्रोको चाहिँ मिठो हुँदैन रहेछ। कस्तो झाँक्रो खैको खैको यो झाँक्रो।
के हो खैको खैको भनेको?
खैको टर्रो टर्रो हुँदो रहेछ हौ।
ए, फेरि हाँस्नु न।
मलाई थम्बनेलमा राख्नुपर्छ यस्तो गरेर।
ल। कहाँ घर लान आँट्नु भएको?
अनि त्यहाँ जङ्गल लानु त।
नभएको म त दिदीहरू खानुहुन्छ नि दिदी। सिगानै सिगान हौ, बोकेर बस्नु न थमेलमा लाम। अँ, यो राख्दा नि हुन्छ।
भरे स्क्रिनसट हान्नुपर्छ लानु।
नि दिदी, सब्सक्राइब गर्नु ल हाम्रो दिदीको आइडीलाई।
आफूहरूले कसरी
ल।
गएको नि।
ओए, हामी त नि के थाहा पत्तै कसरी ठिक लाग्नुपर्छ।
अनि जान्छु।
खानाको टिप्नु अरे।
खानाको टिप्नु हौ, पर अनि टिप्नु नसकेर रुखै टालिदिएको म त।
ल ल, तपाईँहरूकै हो त्यो?
होइन नि, जङ्गलमा को को हो।
ए,
पर हौ, बाकासेमा माथि। लु भयो, जाउँ कि टन्नै रहेछ।
टन्नै रहेछ।
टन्नै छ।
अघि भेनाले भन्दा धेरै टिप्नु भयो त। कि कति ल्याउनु भएको थियो भेनाले? आम्मो, कसरी बोक्छ?
एउटा बोरा ल्याउनु पर्थ्यो नि, यसरी टिप्ने हो भने त।
अन्त यिनीहरूमा यति यति काम लाग्छ अनि यसरी लु हिँड लु, भरे आउँदाखेरि मिठो हुन्छ नि यहाँ चाहिँ।
मिठो हुन्छ दिदी।
मिठो हुन्छ नि।
कहाँ चाहिँ? आम्मै, माइली त्यतिको निकालेर
नानी यस्तो डराउने चारे न, यसरी तुरुरु जर
कति धेरै भएको त। अन्त जाउँ न। लु त दिदी, उल्टोबाट।
होइन हौ, हातमा चाहिँ नि टन्नै उ गर्यो यस्तो भित्तामा भित्र क्या, अनि चुरुरु।
हातले यसरी हो, यसरी। फोरीहरू। ए फोरी।
होली हे होली।
लु जाउँ।
होली खेल्ने बेला त चियो हुनु पर्यो नि।
लाज है भन्नु न।
अनि चारजनाको
दिदीले आफूलाई चाहिँ गर्नु भएन। पाँचजना हामी अघि गरेको मैले।
गन्दै जाँदा सबै गनेर आफूलाई गर्दाखेरि एकजना पुगेन भने जस्तो।
भावना मैले त फोन ल्याइन, घरमै छ।
फोन आउँछ नकिनेदेखि फोन आउनु।
कस्तो मजाले लडेको नि मालजी त।
म त खुट्टा चाहिँ डेन्जर
फोन हेर्दै हिँड्छ है चोमु त।
यसको माथि
गीता राणाको घर देख्नु भयो तपाईँले? को गीता राणा? कहाँ छ?
किन?
र लगाउँछ के भिटी मिनी भ्लग। मलाई बाजेको
यो चाहिँ
घरको बाजेको हामी पाँच दिदीबहिनी आएको ठुलो मम्मीको घरमा एक वर्ष पुरा भयो।
तर यो त लामो हुन्छ कि अब त्यति नै होला।
यता त यस्तो भुइँभरि यस्तो फुल हुन्छ। रात परिसक्यो। कति धेरै कुहिरो है, सधैँ यस्तै कुहिरो हुन्छ यता।
उयो त्यो उयो छेउको उयो लङको
क्या लम्दा लम्दा भनेको ठुलो मम्मीको घर।
म तिम्रो ढलै नगरेको हो।
ठुलो मम्मीको घर कति धेरै छ तर हौ यहाँ त।
ए म तिम्रो ढलेको भन्नु
झारै पलाएन छ नि।
त्यो पात त सबै बगाएर लगेको नि। अनि माटो लगाएपछि त अनि माटो परेपछि पनि बस्छ।
माथि यता हेर्दा
हो त।
लडिजाला हो।
लड्दिनँ, मलाई जुका छ जस्तो सक्सक लागिसक्यो।
यहाँ हातमै छ नि जुका, काली पो दिन्छु म त।
म र नाइ,
दिनु ल।
मलाई के के भन्नुहुन्छ दिदीले?
ओ तल आउनु सबै देखिन्छ।
हाम्रो गाउँ त देख्दैन नि, कि देख्छ?
देखिन्छ।
के गर्नु नदेख्नु त्यस्तो रहेछ नि।
अहिले त्यहाँ थोरै घाम लागेको छ कि मात्र त, तर घरै चाहिँ देख्दैन कि।
अँ, गाउँ चाहिँ देख्छ।
पर छ पिपलको बोट पर
रोडको पर।
छल्ली छ नि पर, त्यो बादलमा चाहिँ छिस्सै छ नि थोरै, तल फेदमा बादलमा चाहिँ छिस्सै छ नि बादल।
अच्छा, त्यत्रो पर म चाहिँ वारीको हेर्दैछु, कालो बादल मुनि।
हो त्यहाँदेखि वारी होइन त्यो त चितलाङ हो।
त्यो मैमको बर हो त्यो।
अँ मैनको बर त्यहाँदेखि उँभो जान्छु नि, त्यहाँदेखि उँभो जान्छु होइन।
अच्छा, अँ, त्यहाँदेखि चाहिँ त्यो भयो। पछि हामी त्यहीँ झर्छौँ नि क्याम्पस गाडी।
पछि कि भोलि हौ?
भोलि भोलि ल पछि।
पछि हो पछि, अब फेरि पछि ल।
अब त कहिले हो अनि आउने त?
अब त कहिले हो जाने त भन्नु नि।
पछि आउँदो पछि हतपति यतै त आइँदैन।
पछि हो
त्यस्तै हो। कहाँ गएको जानुभएको मान्छे दिदी? ए, यो हुन्छ र नि, यो त कलिलै छ त दिदी, अलिक ठुलो हुँदैन यो?
ठुलो हुन्छ नि।
मिठो साह्रै मिठो, कस्तो मजाको भएछ। त्यो रोडबाट यस्तो जाँदै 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 पर त्यो बादल मुनिको मधुरो देख्ने डाँडाको देखि उकालो हाम्रो घर।
त्यसो त त्यहाँ गएर जानुपर्ने रहेछ। नबस्ने, हामीलाई रात पर्यो। मैले
खोइ कपाल चाहिँ नुहाएर यहाँ जुरो बाँधिहालेछ, यत्तिकै जाँदै थियो। ल अब ठुलो बाउले कराउनु होला नि, तिमीहरू के के गरेर बसेर आइस भन्दै।
यहाँ हामी त धेर बस्छौँ है।
होइन नि, ठुलो बाउले त ट्याम ट्याम कुट्नुहुन्छ नि त। बित्थामा हामी बसेर है यिनीहरू यस्तो भएको हो।
के चाहिँ हौ, बिहा गरेर त लाग्दैन त।
नबस ओइ, हामी सानो चाहिँ नानीलाई दुःख दिने पनि एउटा तरिका हुन्छ नि।
हौ।
जाने भिडियो देख्दैन रहेछ, भुइँ नै देख्दैन, अनि म त लडिहाल्ने रहेछु नि।
कस्तो राम्रो के ए, हिजोको पनि
हिजोको भिडियो।
लगायत हिजो चाहिँ पानी परेर रात परेर भिडियो एन्ड गर्न पाइनौँ। हिजोको भिडियो आज एन्ड गर्दैछु। आज बिहान हामी चाहिँ घर जान आँटेको। अनि हाम्रो बहिनीहरूको देखि हिजो चाहिँ तल देखेको छ ढल्दाखेरि रात परेर कत्रो पानी परेको थियो, प्लास्टिक छाता उडेर आएको। अनि हिजोको भिडियो चाहिँ जस्तो लाग्छ हेरेर सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला।